नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। पोखरा महानगरपालिका 21मा विद्यार्थी बोकेको बस दुर्घटना, 2 जनाको मृत्यु, 28 जना घाइते। सांसदहरूले सडक तथा हवाई दुर्घटना बढेको भन्दै चिन्ता व्यक्त, प्रतिनिधि सभा बैठकमा सरकारको ध्यानाकर्षण। त्रिशूलीमा बेपत्ता दुई बसको खोजीमा हराएको 19 केजीको चुम्बक र लाइफ बोय ट्युब भेटियो, बस अझै फेला पर्न सकेन। निजी सवारी साधनमा पठाओ र इनड्राइभ रोक्न ट्याक्सी व्यवसायीहरूको माग, उक्त कार्य नरोकिए आन्दोलन गर्ने चेतावनी। इलामको सुकिलुम्बा विमानस्थल 2 महिनादेखि बन्द, मौसममा सुधार नआउन्जेलसम्म हवाई उडान नगरिने। पोखराका आन्दोलनरत यातायात व्यवसायी र गण्डकी प्रदेश सरकारबीच सहमति, अध्ययन गर्न 9 सदस्यीय कार्यदल गठन। साउन 9 गतेको ठूलो दुर्घटनापछि सौर्य एयरलाइन्सले छिट्टै उडानमा फर्किने प्रतिबद्धता व्यक्त, विदेशी नागरिकको शव अझै हस्पिटलमा। बनेपामा ट्रायल सेन्टर सञ्चालनमा आयो, 5 जिल्लाका सेवाग्राहीलाई सुविधा हुने। समाचार सविस्तार। पोखरा महानगरपालिका 21 छरछरेमा विद्यार्थी बोकेको बस दुर्घटना भएको छ। एलपी देवकोटा मेमोरियल स्कुलको बस आज सोमबार बिहान दुर्घटनामा परेको हो। उक्त बस विद्यार्थी, अभिभावक र शिक्षक बोकेर विद्यालयतर्फ गइरहेको र एक्कासी ब्रेक फेल हुन पुगी दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। उक्त बसमा 26 जना विद्यार्थी, 1 जना शिक्षक, 1 जना कार्यालय सहयोगी, चालक र सहचालक सवार रहेको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले यातायात टिभीलाई जानकारी दिनुभएको छ। बसमा सवार कार्यालय सहयोगी आरती विक र उनका 6 वर्षीय छोरा अर्थात् उक्त विद्यालयका विद्यार्थी प्रिन्स विकको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा ज्यान गएको पोखरा महानगरपालिका 21 का वडाध्यक्ष दीपक प्रसाद सुवेदीले जानकारी दिनुभयो। ग 1 क 6219 नम्बरको स्कुल बस विद्यार्थीसहित आज बिहान दुर्घटनामा परेको थियो। उक्त स्थानमा ग्राभेल गरेको सडक रहेको र सडकबाट 50 मिटर तल खसेको प्रहरीको भनाइरहेको छ। घाइते विद्यार्थीको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको र अन्य घाइतेको अवस्था भने सामान्य रहेको छ। सांसदहरूले कास्कीको पोखरा महानगरपालिका 21मा दुर्घटनामा परेको विद्यार्थी बोकेको स्कुल बसको विषयबारे सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा सांसद शिव नेपालीले विद्यालयको बसको गति सीमित तुल्याउन र नियमन गर्न सरकारलाई सुझाव दिनुभएको हो। सांसद नेपालीले भन्नुभयो, पछिल्लो समयमा सडक तथा हवाई दुर्घटना बढेको छ। उड्नेबाट यात्रा गरे शव नै नचिनिने र गुड्नेबाट यात्रा गरे शव नै नभेटिने अवस्था छ। दुर्घटनामा न्यूनीकरणमा सरकारको ध्यान जानुपर्छ। कानुनका कैयौँ बुँदा यातायात व्यवसायका विरुद्धमा छन्। यातायात महासङ्घ स्थानीय समितिसँग छलफल नै नगरी ऐन ल्याएको देखिन्छ, सांसद नेपालीले भन्नुभयो। सांसद अब्दुल खानले वर्षाका कारण अवरुद्ध बनेको कर्णाली राजमार्ग पुनः सञ्चालनमा ल्याउन आग्रह गर्नुभयो। उहाँले हवाई तथा सडक यातायात असुरक्षित बन्दै गएकामा चिन्ता व्यक्त गर्दै सुरक्षित यात्राको प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण पनि गराउनु भएको थियो। यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले पछिल्लो दिनमा सडक दुर्घटना बढ्दै गएको भन्दै सडक पूर्वाधारको गुणस्तरमाथि प्रश्न उठेको टिप्पणी गर्नुभएको थियो। गत असार 28 गते भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसहित त्रिशूलीमा खसेर बेपत्ता भएका दुई बसको खोजीका क्रममा हराएको 19 केजीको चुम्बक र लाइफ बोय ट्युब भेटिएको छ। चुम्बक र लाइफ बोय ट्युब नारायणी नदीको काभ्रेघाटमा भेटिएको हो। साउन 5मा आएको भारतीय टोली भने 8 दिनको प्रयासमा पनि बस भेट्टाउन असफल भएपछि आइतबार फर्किसकेको छ। गत असार 28 गते भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसहित त्रिशूलीमा खसेर बेपत्ता दुई बस अझै फेला पर्न सकेका छैनन्। दुई बसमा गरी 65 जना रहेकोमा 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए भने 24 जनाको शव भेटिएको छ। अझै दुई बस र 38 यात्रु बेपत्ता छन्। ट्याक्सी व्यवसायीहरूले दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे रातो नम्बर प्लेटलाई सार्वजनिक सवारी साधन सरह यात्रु ओसारपसार गर्न गराउने कार्य रोक्न माग गरेका छन्।
अखिल नेपाल यातायात मजदुर सङ्घ, उपत्यका ट्याक्सी विशेष समिति, नेपाल ट्याक्सी चालक सङ्घ लगायतले विज्ञप्ति निकाल्दै रातो नम्बर प्लेट भएका मोटरसाइकल र चार पाङ्ग्रे सवारी साधनमा यात्रु बोक्न रोक्नुपर्ने माग राखेका छन्। उनीहरूले उक्त कार्य नरोकिए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। हामीले पटक पटक सम्बन्धित निकायहरूमा कानुन विपरीत सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 र दफा 12 को उपदफा 1 को बरखिलाफ हुने गरी दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे रातो नम्बर प्लेटका सवारी साधनहरूलाई सार्वजनिक सवारीका साधन सरह यात्रु ओसार पसार गर्ने गराउने कार्यलाई रोक्न आग्रह गरेका थियौँ। सम्बन्धित निकायले हाम्रो आग्रहलाई व्यवस्था गरी कानुन विपरीतका कार्यहरू तत्काल नरोकेमा ट्याक्सी व्यवसायी र पेसाकर्मीहरू आन्दोलित हुनेछौँ, विज्ञप्तिमा भनिएको छ। रातो नम्बर प्लेट भएका बाइकले पठाओ र इनड्राइभ सञ्चालन गरिरहेका छन्। इलामको सुकिलुम्बा विमानस्थल 2 महिनादेखि बन्द रहेको छ। खराब मौसमका कारण यहाँ हवाई उडान बन्द भएको हो। यसअघि गत जेठ 13 गते नेपाल एयरलाइन्सको जहाजले उडान भरेको थियो। जेठ 17 गते काठमाडौँबाट इलामका लागि उडेको जहाज खराब मौसमका कारण अवतरण गर्न नसकेर पुनः काठमाडौँ नै फर्किएको थियो। त्यस यता उडान हुन नसकेको सुकिलुम्बा विमानस्थल इलामका स्टेसन इन्चार्ज दिनेश सुन्दासले जानकारी दिनुभयो। मौसममा सुधार नआउन्जेलसम्म हवाई उडान नहुने उहाँको भनाइरहेको छ। नेपाल एयरलाइन्सले 2079 माघ 1 गतेदेखि इलाम काठमाडौँ उडान भर्दै आएको थियो। नेपाल एयरलाइन्सले सातामा आइतबार र बिहिबार गरी 2 दिन उडान भर्दै आएको थियो। पोखराका आन्दोलनरत यातायात व्यवसायी र गण्डकी प्रदेश सरकारबीच सहमति भएको छ। सरकार र राइड सेयरिङको विरोध गर्दै व्यवसायीबीच आइतबार भएको वार्तामा सहमति भएको हो। वार्तामा व्यवसायीले सरकारलाई बुझाएको ज्ञापन पत्रलाई अध्ययन गर्न 9 सदस्यीय कार्यदल गठन गरिएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवसाय मन्त्रालयका उपसचिव प्रदीप कुमार रेग्मीको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिले 15 दिनभित्र प्राविधिक प्रतिवेदन मुख्यमन्त्री कार्यालयलाई बुझाउनु पर्नेछ। यो सँगै व्यवसायीले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। यसअघि आइतबार व्यवसायीले विरोध प्रदर्शन पनि गरेका थिए। साउन 9 गतेको ठूलो दुर्घटनापछि सौर्य एयरलाइन्सले छिट्टै उडानमा फर्किने प्रतिबद्धता जनाएको छ। विज्ञप्ति सार्वजनिक गर्दै एयरलाइन्सका अध्यक्ष दीपक कुमार पोखरेलले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। आइतबार सार्वजनिक विज्ञप्तिमा उहाँले भन्नुभयो, हामी अहिले शोकको घडीमा छौँ। अब छिट्टै नै नियमित उडान मार्फत पुनः यात्रु महानुभावहरूसँग जोडिनेछौँ। दुर्घटनापछि सहयोग गर्ने नेपाल सरकार, सुरक्षा निकाय, अस्पताल र चिकित्सकलाई धन्यवाद दिँदै एयरलाइन्सले दुर्घटनाबाट पुगेको असुविधाप्रति यात्रु तथा यात्रुका परिवार र समग्र नेपाली नागरिकसँग क्षमा समेत मागेको छ। विज्ञप्तिमा दुर्घटनामा ज्यान गुमाएका 18 जना मध्ये एकजना विदेशी नागरिक बाहेक सबैको शव आफन्तलाई बुझाइसकिएको जानकारी गराइएको छ। एयरलाइन्सले यात्रुले प्राप्त गर्ने बिमाको सम्पूर्ण प्रक्रिया अगाडि बढाइसकेको बताएको छ। विज्ञप्तिमा बिमा बाहेक नेपाल सरकारबाट नियम अनुसार प्राप्त गर्ने सम्पूर्ण सुविधा उपलब्ध गराउने जनाएको छ। काठमाडौँबाट पोखराका लागि उडे लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु भएको थियो। काभ्रेको बनेपामा यातायात व्यवस्था कार्यालय स्थापना गरिएपछि सेवाग्राहीहरूलाई सहज बन्दै गएको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयद्वारा एक महिना अघि स्थापित कार्यालयबाट विशेष गरी मध्य पहाडी क्षेत्रका 5 जिल्लाका सेवाग्राहीलाई सुविधा पुगेको जनाइएको छ। यसअघि काठमाडौँ उपत्यकाका कार्यालयमा धाउनुपर्ने बाध्यता थियो। प्रमुख व्यापारिक नगरीका रूपमा परिचित बनेपामा गत असार 16 गते स्थापित कार्यालयले हालसम्म 2400 भन्दा बढीलाई सेवा प्रदान गरेको छ। स्थापना सुरुका केही दिनभन्दा हाल सेवाग्राहीको संख्या दैनिक बढिरहेको कार्यालयका प्रशासन प्रमुख एवं सूचना अधिकारी पवन बजगाईले बताउनुभयो। उहाँका अनुसार हाल बनेपा स्थित कार्यालयबाट ब्लुबुक नवीकरण, रुट पर्मिट जारी र रुट पर्मिट नवीकरण, रुट पर्मिट पटके, पञ्जीकरण तथा सवारी साधन कर सम्बन्धी सेवा उपलब्ध गराइएको छ। मध्य पहाडी जिल्ला अन्तर्गत काभ्रे लगायत सिन्धुपाल्चोक, दोलखा, सिन्धुली र रामेछापका सेवाग्राहीलाई लक्षित गरी कार्यालय स्थापना गरिएको हो।
हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।